एउटा थट हाल्दैछ कि होइन, अनि त चाहिँ त्यही होस्। जस्तै कोही एडिक्सनबाट आएको भने होइन, त्यो सक्दैनस्, सिगरेट नखाई, गाँजा नखाई, ड्रग्स नखाई सक्दैनस्, त्यो सुर्ती नखाई सक्दैनस् भन्ने कुराहरू, अथवा एकदमै ब्लड लाइनमा अथवा एउटा त्यो उसको रगतमा व्यभिचारको, एडल्ट्रीको, लस्टको ऊ लाइनेजबाट आएको, उसको फ्यामिली त्यसरी आएको हो भनेदेखिलाई फेरि त्यही पुरानो ह्याबिटमा है लान खोज्ने कुराहरू। कोही डरलाग्दो रिस गर्ने अथवा भनौँ न झगडा गर्ने ब्याकग्राउन्डबाट आएको हो भने होइन, त्यो त्यही ठाउँमा जान्छस् फेरि, अथवा भनौँ न के अरे मतलब तैँले छोडिसकेको कुरामा त फेरि फर्कन्छस् भन्ने प्रकारको थट दुष्टले सुरु गरेको छ। यो चाहिँ सिम्पली के भएको भन्दा पास ओभरबाट, निस्तार चाडबाट मनाएर इजरायलीहरू फर्किँदै गर्दा एउटा सर्टन पोइन्टमा आइपुग्दा उनीहरूले पछाडि के देख्यो? हजारौँ मिश्रको सेनाहरू चाहिँ घोडचडी र रथ, बाइबलमा भनेको छ एकदम बेस्ट चेरियट्सहरू उनीहरूले ल्याएर चाहिँ इजरायलीलाई खेदाउन थाले। अनि इजरायलीभित्र एउटा डर पस्यो अनि उनीहरूले गनगन सुरु गरिदिए है। जहिले पनि याद गर्नु, हामी पापमय स्वभावलाई जितेर आउँदै गर्दा एकैचोटिमा हामी त्यो कुरालाई विन गर्दैनौँ। दुष्टले पनि हामीलाई ब्याकबाट एट्याक गर्न खोज्छ र त्यो एट्याकलाई हामीले हेऱ्यौँ भनेदेखिलाई उनीहरूले के गरेको छ? डराएको छ, अब हामी मरुभूमिमा मर्ने रहेछौँ। तर परमप्रभुले त्यहाँ पनि मिराकल गर्नुभयो, उहाँले समुद्रबाट बाटो निकाल्नुभयो अनि इजरायलीहरू मिश्र के अरे त्यो लाल समुद्रबाट सुक्खा भूमि भएर पारी तरे। तर मिश्रीहरू पनि त्यही भूमिबाट भएर आउनु पर्दा बाइबलले भन्छ उनीहरूको चक्का गाडियो हिलोमा, न अघि न पछि, अनि लाल समुद्रले उनीहरूलाई छोपेर मार्यो। त्यो दिन मिश्रीहरूको लस कति ठुलो थियो। अघिल्लो रात त छोरा मात्रै मरेको थियो, अघिल्लो समय त जेठा छोरा मात्रै, तर त्यो दिन त सारा मिश्रीहरूको डरलाग्दो सेना, डरलाग्दो चेरियट्सहरू मर्यो। त्यो दिन इजिप्टको ठुलो लस भयो। एउटा कुरो याद गर्नु, दुष्टले पछाडिबाट ब्याकअप गर्दै गर्दा पुरानो थटहरूले अब म फेरि त्यस्तै हुन्छ होला मेरो ह्याबिट भन्ने कुराले पछाडिबाट एट्याक गर्दै गर्दा नि एउटा कुरो याद गर्नु, परमप्रभुले हाम्रो निम्ति बाटो खोल्नुहुन्छ नि, त्यही बाटो चाहिँ दुष्टको निम्ति पासो हुन्छ। दुष्ट मर्ने कुरा चाहिँ त्यहीँनिर हो। हाम्रो ध्यान चाहिँ परमप्रभुमा हुनुपर्छ, प्रभुको रगतमा हुनुपर्छ। त्यस कारणले गर्दा आज म अलिकति यद्यपि फर्स्ट फ्रुटको कुरा एक दुईवटा पोइन्ट्सहरू मैले दिनु छ, मलाई थाहा छैन मैले समय कति लिन्छु, तर एउटा कुरालाई यहाँनिर मलाई चर्चा गर्नलाई पवित्र आत्माले प्रेरित गर्नुभयो यो बिहानी। र यो सुन्ने तिमीहरू प्रत्येकलाई र यो रेकर्डिङबाट सुन्नुहुने प्रत्येकलाई यो एउटा अति नै व्यावहारिक चेतावनी पनि हो। एउटा चेतावनी पनि मैले दिँदैछु यो शिक्षाबाट। क्रिस्चियन जीवन हरेक दिन लडाइँ गर्नुपर्ने जीवन हो। हरेक दिन हाम्रो माइन्डमा लडाइँ हुन्छ, खानामा लडाइँ हुन्छ, खानुमा खानु नखानु, सोच्नु नसोच्नु, लिनु नलिनु, बोल्नु नबोल्नु, रिसाउनु नरिसाउनु, मुख छाड्नु नछाड्नु, पिट्नु नपिट्नु, that's a war. र यसलाई यसरी बुझ्नुपर्छ भनेदेखिलाई अर्को कुरा के हो भनेदेखि परमेश्वरले हामीलाई जहिले पनि सुरक्षा प्रदान गर्नुहुन्छ। आमेन। जहिले पनि। तर एउटा कुरा याद गर्नु, परमेश्वरले सुरक्षा प्रदान गर्दा गर्दै पनि दुष्ट पनि चुप लागेर चाहिँ बस्दैन। यसलाई परमेश्वरले सुरक्षा दिएको छ भन्दा भन्दै दुष्ट ए अब यो त परमप्रभुमा सुरक्षित भएको भनेर ऊ चुप लागेर बस्दैन। किनभने त्यो राति मिश्र देशमा मृत्युको दूतले प्रहार गर्दै गर्दाखेरि इजरायलीको परिवार त बाँच्यो, तर पछिबाट एट्याक त भयो नि त। फेरि जहिले पनि दुष्टले ब्याकफायर गर्छ। र यसको लागि हामीले एउटा रणनीतिलाई बनाउनु पर्ने हुन्छ। केलाई अरे? रणनीतिलाई, स्ट्राटेजीलाई। आज हामी एउटा वारफेयरको एउटा स्ट्राटेजीलाई सिक्न लागेका छौँ। अब एउटा कुरा यहाँ के सिक्नुपर्छ भने हामी वारफेयर अथवा आत्मिक युद्ध भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ? लडाइँ भन्ने बित्तिकै हामी फेरि यस्तो जाति हौँ, लडाइँ गर्नमा माहिर। तर आज म एउटा कुरा, गहिरो कुरा भन्छु, यहाँ थुप्रो जवानहरू छौ तिमीहरू। लडाइँ भनेको चाहिँ हरेक लडाइँहरू आक्रमण यानि कि अट्याक गरेर जितिँदैन। एउटा कुरा याद गर्नु, हरेक लडाइँहरू मतलब आफू डरलाग्दो आक्रमण गरेर आफूले भनेको कुटेर, बोलेर, इभन त्यो लडाइँ कहिलेकाहीँ लोग्ने स्वास्नीको बिचमा हुन्छ। यस्तो भन्नु मन लाग्छ नि बुढालाई, बुढीलाई यस्तो जगाटेर चाहिँ तलै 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 भन्नु मन लाग्ला नि, इभन फ्यामिलीभित्र। याद गर्नु, एउटा राम्रो कुरा बुझ है, स्पिरिचुअल वारफेयरको पहिलो लेभल आज सिक्दैछौँ हामीले। अनि याद गर्नु, स्पिरिचुअल वारफेयर यानि कि आत्मिक लडाइँको पहिलो स्टेप चाहिँ के गर्नु होइन, आक्रमण गर्नु होइन। Is that clear? Attack गर्नु होइन। अथवा बाइबलले बताएको आत्मिक युद्ध चाहिँ नि अफेन्सिभ होइन, पहिला चाहिँ डिफेन्सिभ हो। बोलेर लडाइँ जितिँदैन। शैतानको विरोध गरेर हाम्रो क्रिस्चियनहरूको माइन्डमा के छ, स्पिरिचुअल वारफेयर भन्ने बित्तिकै ए शैतान म तँलाई, मैले एउटा भाइको प्रार्थनालाई जहिले मलाई याद आउँछ, जवान केटा परिवर्तन भयो, ऊ अलिकति डरलाग्दो ब्याकग्राउन्डबाट चेन्ज भयो। अनि एक दिन म गान्तोकमा थिएँ, त्यो भाइले प्रार्थना गर्दा, ओए शैतान तर म दाँत झारेर तँलाई म थोते बनाइदिन्छु भन्दै रहेछ क्या। राम्रो जोस हो, तँलाई म बाटोमा भेटेर लात्तै लात्ताले दिन्छु भन्दै रहेछ। Good zeal, but that is not the technically right prayer. क्रिस्चियनहरूले नि आत्मिक लडाइँ भन्ने बित्तिकै के बुझ्छ थाहा छ? पहिला चाहिँ के गर्नुपर्छ? शैतानको विरोध गर्नुपर्छ। अनि हाम्रो माइन्डमा विरोध भन्ने बित्तिकै फेरि के आउँछ? नारा, जुलुस। अन्त म्याक्सिमम स्पिरिचुअल वारफेयर जब मान्छेको लाइफमा देखा पर्छ नि, परिवारमा, बुढा र बुढीको बिचमा, छोराछोरीको बिचमा, फ्यामिलीको बिचमा, सिगरेट र तिम्रो बिचमा कम त लडाइँ हुन्छ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, तानौँ कि नतानौँ, त्यो लडाइँ हो। अनि त्यति बेला चाहिँ नि याद गर, शैतानको विरोध गरेर हुँदैन। एउटा कुरा बुझौँ यहाँनिर, स्पिरिचुअल वारफेयर के होइन? पहिला के होइन? अघि मैले के होइन भने के गर्नु होइन? आक्रमण गर्नु होइन। चाहे त्यो आक्रमण बोलीले हो, चाहे त्यो आक्रमण प्रार्थनाले हो। हाम्रो त स्पिरिचुअल वारफेयर भन्ने बित्तिकै एकदम कुनै के को के अरे मूर्तिको विरोध गर्नुपर्छ, कुनै के गर्नु, ओहो होइन हौ, होइन। याद गर, राम्रो कुरा सुन है त। स्पिरिचुअल वारफेयर चाहिँ जहिले पनि आक्रमणबाट होइन, जहिले पनि सुरक्षाबाट सुरु हुन्छ। Spiritual warfare is not offensive, first it is defensive. आफूलाई बलियो बनाउनु पर्छ। र एउटा कुरा सुरुमै मैले भन्न चाहेँ, अघि हामीले प्रेयरमा पनि त्यो कुरा गऱ्यौँ। दुष्टले चाहिँ हाम्रो जीवनमा एभ्री डे प्रहार गरिराखेको हुन्छ, अनि म्याक्सिमम त्यो प्रहार चाहिँ हाम्रो विचारबाट सुरु हुन्छ। जहिले पनि याद गर्नुपर्ने कुरा थटबाट। अनि त्यसलाई चाहिँ थटमा एक्सेस दिइएको छ। हाम्रो विचारमा परमेश्वरले दुष्टलाई छिर्ने एक्सेस दिनुभएको छ। भनेको एक्सेसले के भन्छ? पहुँच दिनुभएको छ। त्यो त्यहाँ पुग्न सक्छ हाम्रो विचारमा। किन भन्दाखेरि सबै दुष्टहरू चाहिँ शैतानले अख्तियार गर्ने तीनवटा फोर्सहरू के के? भूतात्मा, दुष्ट आत्मा र अशुद्ध आत्मा, हैन? Demons, evil spirit and the unclean spirit. यसको फङ्सनको बारेमा त आज हामी चर्चा गर्न पाउँदैनौँ, पछि गरौँला। यसले चाहिँ यिनीहरू जम्मै चाहिँ के हो भन्दाखेरि they are the spiritual beings. यिनीहरू चाहिँ आत्मिक प्राणीहरू, राम्रो बुझौँ है। अनि यिनीहरू चाहिँ कहाँबाट आएको हो? फर्स्टमा चाहिँ कहाँबाट आएको? कहाँ बनिएको यिनीहरू? स्वर्गमा बनिएको हो नि त। यिनीहरू चाहिँ परमप्रभुको उपस्थितिमा, प्रभु येशूको उपस्थितिमा, पवित्र आत्माको उपस्थितिमा चाहिँ भयङ्कर इन्टेलिजेन्ट प्राणीहरू यिनीहरू। अनि स्वर्गबाट उनीहरू पृथ्वीमा लुसिफरसँग खसालिँदा चाहिँ त्यही इन्टेलेक्ट र त्यही उनीहरूको क्यारेक्टर लिएर फर्केको छ। They are spiritually high. धेरैचोटि मान्छे स्पिरिचुअली त्यतिको हाई र सेन्सिटिभ हुँदैन जति भूतात्माहरू छ। यति साह्रो working, hard working and labouring छ उनीहरू, उनीहरूको जिम्मेवारीमा। कहिलेकाहीँ मान्छे पो त्यतिको जिम्मेवारी हुँदैन बरु हो यी भूतात्माहरू। अनि यिनीहरू स्पिरिचुअल बिइङ भएकोले गर्दा, यिनीहरू आत्मिक प्राणी भएकोले गर्दा नि, हामी पनि आत्मिक प्राणी भएकोले गर्दा सोझै यिनीहरू हामीभित्र प्रवेश गर्ने यिनीहरूकोमा क्षमता छ। Is that clear? ठिक छ कुरा? त्यही भएर त सृष्टिमै केमा आक्रमण गरेको छ? हवाको विचारमा आक्रमण गरेको छ। साँच्ची भन्दा तिमीहरूलाई परमेश्वरले केही नखानु भनेको छ, के खानु भनेको छ? राम्रो कुरा सोधेन। 99% त राम्रो थियो नि त। ए सोच त त्यो खाइस् भने त परमेश्वर जस्तै हुन्छ। विचारमा उसले अट्याक गर्न थाल्यो। अब यो टाइमहरूमा हामीले फास्टिङ एन्ड गर्दै गर्दा याद गर्नु, यी आत्मिक तत्त्वहरूले, शैतानको फोर्सहरूले हाम्रो विचारमा आक्रमण गर्न सक्छ अनि फेरि हामीलाई त्यही पापमा फर्काएर पनि लान सक्छ। तर होस गर्नुपर्ने हुन्छ हामीले। र कसरी त अब यिनीहरूलाई छेक्ने कुरा कसरी त? नम्बर 1 कुरा मैले भने, मृत्युको दूत मिश्र देशमा देखा पर्दै गर्दा परमेश्वरले त्यो परिवारलाई के गर्नु भन्नुभएको थियो? तिमीहरूको चाहिँ केमा रगत लगाउनु? ढोकामा। जहिले पनि ढोका चाहिँ, ढोका के को चिन्ह हो? घर बनायो, दैलो बनायो, एन्ट्री मात्रै होइन नि। घर बनायो, दैलो बनायो, ए बनाएन, त्यो घर के भयो? असुरक्षित भयो। तपाईँ कहीँ बजार जानुहुन्छ, के थुनेर जानुहुन्छ? भनेपछि दैलो के को चिन्ह हो? सेक्युरिटी, सेफ्टी, हैन? अघि मैले भने नि अफेन्स, दैलो अफेन्सिभ हो कि डिफेन्सिभ हो? दैलो जान्छ आक्रमण गर्नु, चोर आएर भने दैलो खुर्र खुर्र पक्का हिँड्न गरेर फेरि ब्याक आउँछ। राम्रो कुरा बुझ्दा है। मलाई धेरैले यो टिचिङ सुन्दै गर्दा के भन्दै हुनुहुन्छ भनेदेखिलाई नि, बडो प्र्याक्टिकली बुझ्दैछौँ यो कुराहरू। एब्सोल्युटली म डरलाग्दो ठुलो स्पिरिचुअल वारफेयरको ठुलो च्याप्टरलाई नि म एकदम सिम्प्लिफाई गरेर सिकाउँदैछु। दैलो जान्छ निस्केर पुत्तै चोरलाई मार्यो अरे, आज त दैलो निस्केर पङ्की पङ हिर्कायो अरे भन्छ, भन्दैन नि ती चोरहरू। त्यही भएर यीशु प्रभुले यूहन्ना 10:10 क्लियरली भनिहाल्नु भने चोर त तिनवटा कुरो गर्नु भनेर आउँछ। के के? चोरौँ, मारौँ, नाश गरौँ। भूतात्मा, दुष्टात्मा, अशुद्धात्मा। ती चोरहरू, ती विचारहरू, दुष्टका विचारहरू अथवा ती मृत्युका कुराहरू घरको दैलोसम्म आइपुग्लान्।
तर यदि घरको दैलोलाई, ढोकालाई बलियोसँगले चाहिँ थुनिएको छ अथवा लक गरिएको छ भनेदेखिलाई त्यो चोर त्यो घरभित्र पस्न सक्दैन। त्यही भएर त्यो बेलुकी यीशु प्रभुले के भन्नुभयो, परमेश्वरले के भन्नुभयो, तिम्रो ढोकालाई केले सिल गर्नु? थुमाको रगतले। अनि येशू प्रभुले पनि भन्नुभयो, तिमीहरू प्रार्थना गर्दा ढोका थुनेर प्रार्थना गर्नु। त्यो घरको ढोका पनि थियो, तर त्यो घरको ढोका मात्रै होइन, त्यो चाहिँ हाम्रो नयाँ नियममा घर भनेको को हो? घर भनेको पर्खाल र भित्ता भएको घर होइन। नयाँ नियमको घर भनेको चाहिँ मेरो शरीर हो। मेरो शरीर भने त यो म आत्मा प्राण शरीरको बारेमा यही सिरिजमा भोलिदेखि सिकाउनेवाला छु। तर हाम्रो शरीरमा थुप्रै ढोकाहरू छन्। अनि मैले एउटा त अघि नै भने, शक्तिशाली ढोका के हो? हाम्रो विचार, शिर। यो विचारलाई हामीले डिफेन्स गरेका छौँ भनेदेखिलाई, अनि हाम्रो डिफेन्सको हतियार, सुरक्षाको हतियार एउटै छ, त्यो चाहिँ हो येशू प्रभुको रगत। येशू प्रभुको रगत हाम्रो विचारमा लगाएको छौँ भने नि आउँछ विचारहरू, अशुद्ध आत्माको, दुष्ट आत्माको, भूत आत्माको विचारहरू आउँछ, फिट्टी फिट्टी पर्छ तिनीहरू, तर तिनीहरू भित्र पसेर रजाई गर्न चाहिँ सक्दैन। आमेन। हामीलाई धलिमली गर्न चाहिँ सक्दैन। जस्तो मैले अहिले भने नि, हिजो थुप्रो त्यो विचारबाट भएर पुरानो कुरा फर्किन्छ, तर सक्दैन, त्यसले सक्दैन भने त, किनभने त्यो ढोकामा केले सिल गरेको छ हामीले? येशू प्रभुको रगतले, the blood of Jesus. Wow. आँखा शक्तिशाली ढोका हो। आँखा यस्तो शक्तिशाली ढोका हो जो हेर्दा पनि खुल्लै हुन्छ, बन्द गर्दा पनि खुल्लै हुन्छ। तपाईँ बन्द गर्दा देख्नुहुन्छ? आँखा चट्टै क्लोज गर्यो भने अगाडिको दृश्य पो देख्दैन त उसले, तर संसारदेखि लिएर के अरे व्यभिचारको कुरादेखि लिएर दुनियाँभरको चित्र देखिरहेको हुन्छ त अन्त। That is why यो आँखालाई जहिले पनि यीशु प्रभुको रगतले सिल गर्नुपर्छ हामीले। मैले हिजो सुन्दै थिएँ, नानीहरू यति बिघ्न फोनमा, phone, iPad, tablets, television, movie, यी जम्मै चाहिँ आँखालाई अशुद्ध पार्न अथवा आँखाद्वारा भूतात्मा हाम्रो जीवनमा छिराउनको लागि कहिलेकाहीँ दुष्टले प्रयोग गर्छ। त्यस कारणले गर्दा यी आँखाहरूलाई पनि हामीले मोबाइल हेर्दा पनि, टेलिभिजन हेर्दा पनि, चाहिन्छ हामीलाई ग्याजेट्सहरू, यी सबै कुरा हेर्दै गर्दा पनि हाम्रो आँखालाई यीशु प्रभुको रगतले सिल गरेको हुनुपर्छ, ताकि अनावश्यक र अपवित्र कुराहरू परमेश्वरको भवनभित्र यानि कि हाम्रो शरीरभित्र प्रवेश नगरेको होस्। आउँछ त्यो विचारहरू आउँछ। कान शक्तिशाली ढोका हो, नाक शक्तिशाली ढोका हो, मुख जिब्रो शक्तिशाली ढोका हो, शरीरको जम्मै छालाहरू, शरीरलाई ढाकेको छाला ढोका हो। त्यो छालामा पोर्सहरू हुन्छ, छिर्ने ठाउँहरू हुन्छ। त्यस कारणले गर्दा पहिलो कुरा, पहिलो रणनीति हामीले हेऱ्यौँ। जसरी मिश्र देशमा त्यो राति मार्ने दूत आउँदै गर्दा ढोकालाई रगतले सिल गरेको थियो, हाम्रो शरीरको ढोकालाई पनि रगतले सिल गर्न जरुरी छ। त्यतिकै पनि हाम्रो शरीरमा क्रुस छ। क्रुस बनाउँदा शरीरको बसेर होइन, उभिएर भन्नुपर्छ। Come on, stand up everyone, उठ त। रेकर्डिङ सुनेर पनि उठ्नुहोस्। हातलाई फैलाउनुहोस् त क्रुस जस्तै। ओ, तपाईँभित्रै क्रुस छ। आमेन। Please sit down. यो कुरालाई प्रभुको रगतले ओतप्रोत बनाउनु पर्छ हामीले। मसँग क्रुस छ भन त, अनि यो रगतले चाहिँ सुरक्षा गर्छ हामीलाई। आमेन। रगत छ, रगत छ। सो नेक्स्ट टाइम सजिलो भयो अब आजदेखि तिमीलाई यो चोरहरूले ढोका मारेर ढकढकाउनु थाल्यो भने जुरुक्क उठेर एकछिन क्रुस जस्तो भएर बस्थ्यौ न, त्यो आफै भाग्छ। आमेन। शक्तिशाली प्रोफेटिक कुरा हो यो। ब्ल्याङ्केटभित्र डल्लो परेर सुत्नुभन्दा चाहिँ फर्की फर्की सुत्यो भने चाहिँ नि झन् दुष्टले विचार ल्याउँछ। जुरुक्कै उठेर येशू ख्रीष्टको रगत अनि क्रुसमा म जित्दैछु भनेर हात फैलाऊ कि तिम्रो जीवनमा साँच्चै ठुलो विजय हुन्छ।
यसलाई गरिहेर है, गरिहेर, गरिहेर है यसलाई। This is powerful. क्रुस मसँगै छ भन त। यस, कस्तो प्रभुको योजना कस्तो नि। सो रणनीतिको पहिलो कुराहरू हामीले हेऱ्यौँ। स्पिरिचुअल वारफेयर भनेको शैतान डाँट्नु होइन। ओ खै हाम्रोले कुरा नबुझेको देख्दा छ नि मलाई नि। शैतान डाँट्नको लागि पर्टिकुलर अनोइन्टिङ र पर्टिकुलर कलिङ चाहिन्छ हाम्रो जीवनमा, त्यतिकै हुँदैन। तपाईँलाई त्यसको लागि प्रभुले बनाउनु भएको होइन। आफू सुरक्षित हुनु पर्यो पहिला त। लडाइँमा जाँदाखेरि टी सर्ट र जिन्स प्यान्ट र के अरे नाइकीको जुत्ता लगाएर जाँदा हुन्छ? हुन्छ हुन त हुन्छ नि, तर के हुन्छ, सुरुमै मर्छ नि। अन्त वारफेयरको के छ? के छ वारफेयरको के छ हौ? हतियारहरू छ नि। अब यसको बारेमा हामी सिक्दै जाउँला। र आज बिहानी म पहिलो रणनीतिलाई बताउँदैछु, हामीले कसरी आफूलाई त्यो हतियार चलाउन पनि योग्यको बनाउँछौँ। फेरि पहिलो कुरा चाहिँ हो, हामी एफिसी 6:18 हेर्नेछौँ। एफिसी 6:18। पहिलो रणनीति हामीले के हेऱ्यौँ? येशू प्रभुको रक्त। अब दोस्रोमा हामी हेर्छौँ एफिसी 6:18। एफिसी 6:18।
सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूका निम्ति सतर्क भएर खुरुन्दार अन्तर्विन्ती गर।
के भएर अरे? यो वर्डलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ बिङ अ वाचफुल भनेको छ। बिङ वाचफुल, जहिले पनि अलर्ट बस्नुपर्ने। मेरो जीवनमा आक्रमण आउन सक्छ है, मेरो विचारमा आक्रमण आउन सक्छ है, मलाई भूतात्माले छोप्नु सक्छ है, मलाई रिसले छोप्नु सक्छ है, मलाई अन्धकारले छोप्नु सक्छ है, मलाई फेरि त्यही ह्याबिटमा लानु सक्छ है, म पुरानो बाटोमा फर्किन सक्छु है, भूतले ट्राई गर्दैछ है भनेर चाहिँ हामी जहिले पनि वाचफुल हुनुपर्छ। यो चाहिँ हाम्रो हतियार हो, बिङ वाचफुल, सतर्क सतर्क भएर, वाचफुल भएर। भनेपछि पहिलो कुरा चाहिँ आयो, हामीले प्रार्थनालाई निरन्तर राख्नुपर्ने हुन्छ। Prayer is a very powerful weapon. अर्को वचनलाई हामी हेर्न लागेका छौँ, दोस्रो कोरिन्थी 2:11। होइन, पहिलो पत्रुस 5:8 हेरौँ। पहिलो पत्रुस 5:8, पहिलो पत्रुस 5:8।
सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेट्टाउँ र निलिहालौँ भनेर गर्जने सिंह झैँ खोजेर हिँड्छ।
के रहौँ?
सचेत
सचेत रहौँ, निन्द्रामा अचेत रहौँ होइन है। बाइबलले के भनेको छ? सचेत रहौँ र जागा रहौँ।
जागा।
यहाँ पनि वाचफुल भन्ने शब्द अथवा वाचम्यान प्रेयर हो यो। यसको बारेमा म पछि सिकाउँदै जाउँला। वाचम्यान्स प्रेयर अथवा वाचफुल रहने कुरा, सतर्क रहने कुरा, अलर्ट रहने कुराहरू छ। दोस्रो कोरिन्थी 2:11, दोस्रो कोरिन्थी 2:11।
र हामीमाथि शैतानको केही दाउ नलागोस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ।
परमेश्वर चाहनुहुन्छ शैतान र त्यसका, दोस्रो कोरिन्थी 2:11, सबले खोल, दोस्रो कोरिन्थी 2:11। This is very very important scripture. Second Corinthians, यो तीनवटा वचनलाई नि सबजनाले लेखेर राख्ने ल, बाइबलमै भयो भने एकअर्कामा रेफरेन्स लेखेर राख्ने। थर्डको कति छ? दोस्रो कोरिन्थी 2:11। अङ्ग्रेजी बाइबलले भन्छ, so that we should not be outwitted by Satan, for we are not ignorant of his designs. I mean, हामी शैतानद्वारा नहारौँ भनेर त्यसको युक्तिहरूको विषयमा हामी अन्जान नबसौँ अरे। के के गर्न सक्छ त्यसले, के के ल्याउन सक्छ त्यसले, अफरहरू के के दिन सक्छ हामीलाई भन्ने विषयबाट हामी अन्जान नबसौँ भनी बाइबलले भन्छ। तीनवटा वचनलाई यसलाई रटेको राम्रो। पहिलो वचन कुन चाहिँ थियो? एफिसी 6:18। त्यसमा के भनेको छ? हामी जहिले पनि के रहनुपर्छ? वाचफुल रहनुपर्छ, सतर्क रहनुपर्छ। त्यसपछि अर्को स्क्रिप्चर के थियो? पहिलो पत्रुस 5:8। त्यहाँ पनि के भनेको छ? सचेत रहो, जागा रहो, हैन? तिमीहरूको विरोधी शैतान कति बेला तिमीलाई भेटौँ र निलिहालौँ भनेर तिमीलाई खोजिहिँड्छ, गर्जने सिंह झैँ भनेको छ। एउटा कुरो यहाँनिर बुझ्नुपर्ने कुरा यो पनि हो, तर डराउनु पर्दैन शैतानदेखि, किनभने ऊ चाहिँ गर्जने सिंह जस्तोमा मात्रै हो, गर्जने सिंह चाहिँ होइन। खास गर्जने सिंह चाहिँ यहुदाको कुलको येशू ख्रीष्ट हुनुहुन्छ। तर ऊ पनि येशू ख्रीष्ट जस्तै एक्टिङ गर्छ, म पनि पावरफुल छु भन्दै, तर बाइबलले उसलाई भन्छ ऊ चाहिँ सिंह जस्तै मात्रै हो, सिंह चाहिँ होइन। फेरि त्यो चाहिँ स्याल हो खासमा, शैतान चाहिँ स्याल हो। अनि स्याल कराउने बित्तिकै मान्छे डराउनु हुँदैन, किनकि मेरो येशू ख्रीष्ट चाहिँ यहुदाको कुलको सिंह हुनुहुन्छ, जो गर्जनु भयो भने सबै कुरा शान्त हुन्छ। तर पनि सतर्क चाहिँ रहनु भन्नुभएको छ परमेश्वर आफैले वचनमा। तिमीहरू जस्तो सुकै जीव म छँदैछु नि भन्नु भएन प्रभुले। प्रार्थना गर कि नगर, सतर्क हो कि नहो, म छँदैछु नि भन्नु भएन परमेश्वर। सतर्क हो। अझै दोस्रो कोरिन्थी कति 2:11 त क्लियर गरेको छ, त्यसको युक्तिहरूको बारेमा अन्जान नबस भनेको जान्ने ट्राई गर, कसरी काम गर्छ त्यसले। We need to know about the schemes of devil. शैतानले कस्तो कस्तो काम गर्न सक्छ यो बारेमा हामीले इन्फर्मेसन राख्नुपर्छ। जीवनमा दुर्घटना घटेपछि खै त परमेश्वरले पनि केही गर्नु भएन त भनेर हामी कम्प्लेन गर्न सक्दैनौँ। त्यसले के के गर्न सक्छ, शैतानले के गर्न सक्छ? मान्छेलाई सबैभन्दा पहिला विचारमा उसले आक्रमण गर्न सक्छ, पुरानो जीवनमा फर्काउन सक्छ शैतानले। अहिले हामीले सुनिराखेका छौँ शैतानले आत्महत्या गराउँदैछ मान्छेलाई। अहिले युट्युब र कतिवटा च्यानलको माध्यमद्वारा नि how to suicide भनेर शैतानले ट्रेनिङ गराउँदैछ मान्छेलाई। नानीहरूले किन सुसाइड गर्दैछ? उनीहरूलाई ट्रेन गर्दैछ स्पिरिटमा। मैले एउटा स्टडीमा हेर्दै थिएँ, अमेरिकामा त सुसाइड इन्स्टिट्युट नै खोलिसकेको छ अरे, ट्रेनिङ सेन्टर, सुसाइड कसरी गर्ने भनेर। You see, अनि अमेरिकामा सुरु भएको फेसन संसारभरि फैलन के बेर शैतानले के गर्न सक्छ? मान्छेलाई सुसाइडमा लान सक्छ। शैतानले के गर्न सक्छ? त्यसले मान्छेलाई एडिक्सनमा लान सक्छ, पुरानो ह्याबिटमा फर्काउन सक्छ। त्यसले गर्दाखेरि we need to pray, intercede गर भनेको छ। हिजो पनि हामीले हेऱ्यौँ, मोसाले के भने रे परमप्रभुको अगमबानी फारोलाई, let my people go, मेरा मानिसहरूलाई जान देऊ। उभिनुपर्छ प्रार्थना गर्ने व्यक्तिहरू। त्यसले मान्छेलाई व्यभिचारमा फर्काउन सक्छ, रक्सीमा फर्काउन सक्छ शैतानले। अनि शैतानले नि मान्छेलाई मृत्युमा पनि लान सक्छ। He can lead to death, मृत्युमा लान सक्छ। तर मजाको कुरा चाहिँ के छ भन्दाखेरि नि, मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, येशू प्रभुले सबै कुरालाई जित्नु भएको छ। यस कारणले गर्दा येशूमा जोडिरहनु, यस कारणले गर्दा येशू प्रभुमा भर परिरहनु जीवनमा जरुरी छ। मैले फेरि एकचोटि यो कुरालाई सिकाउन चाहेँ। म यो सेसनलाई एन्ड गर्नभन्दा अगाडि मैले यो कुरालाई सिकाउन चाहेँ। यस कारणले गर्दा मैले जानेको कुरा, मैले सिकेको कुरा, हाम्रो स्पिरिचुअल लाइफलाई कसरी हामीले सतर्क बनाउन सक्छौँ भन्दाखेरि हामीले सुरुमा एउटा कुरा हेऱ्यौँ, प्रेयर, प्रार्थना। हाम्रो जीवनको प्रेयर लाइफ चाहिँ डिसिप्लिन हुन जरुरी छ।
प्रेयर लाइफ है। त्यस पछाडि meditating the word of God. दोस्रो कुरा, परमेश्वरको वचन दिनहुँ हामीले पढ्न, पढाउन, सुन्न, सुनाउन जरुरी छ। जुन परिवारमा परमेश्वरको वचनको पढाइ हुन्छ, सुनाइ हुन्छ र त्यसमा मेडिटेट गराइ हुन्छ, त्यो परिवारमा शैतानले मौका पाउँदैन। म सरस्वती भन्दैछु है। नम्बर 1 के भने मैले? प्रेयर। नम्बर 2 परमेश्वरको वचन। Number 3 fasting. Fasting, family fasting, personal fasting जीवनमा जरुरी हुन्छ। अनि फास्टिङको बारेमा मैले कुनै दिन अझै सिकाउँला। भात नखानु मात्रै फास्टिङ होइन, भोको बस्नु मात्रै फास्टिङ होइन, त्यो चाहिँ भोक हडताल हो, संसारले पनि गर्छ। हजुर, तपाईँ डरलाग्दो भात नखाई बस्नुभयो नि, तर मोबाइल छोड्नु भएन, मोबाइलबाट फास्टिङ छैन तपाईँको। हजुर, भात त खानु भएन नि, मुखमा जे आयो त्यो बोल्नुहुन्छ, तपाईँको टङ फास्टिङ छैन। बाइबलले टङ फास्टिङको कुरा गर्छ, पछि बताउँला यो बारेमा। टङ फास्टिङ जरुरी छ। नम्बर 4, मैले अघि पनि भने, हामीले एभ्री डे वारफेयर गरिरहनुपर्छ, लडाइँ भइरहन्छ। नम्बर 5, हाम्रो इसाई जीवनमा गिभिङलाई, दिने कुरालाई, भेटी दिने कुरालाई, मानिसहरूलाई हेल्प गर्ने कुरालाई, सहयोग दिने कुरालाई जहिले पनि बढाउनुपर्छ। नम्बर 6, वर्सिप। सबले वर्सिप भन्नुहोस् त, आराधना। अनि आराधना भनेको चाहिँ गीत गाउनु मात्रै होइन, यसलाई म पछि अझै व्याख्या गर्दै जाउँला। गीत गाउनु मात्रै आराधना होइन, एउटा ख्रिस्टीय भजन खोलेर भजन गाउनु चाहिँ आराधना होइन। आराधनाको सुरुवात चाहिँ परमेश्वरले आदम र हवाबाटै गर्नुभएको थियो बाइबलमा। यद्यपि आदम र हवाकोमा म्युजिकल इन्स्ट्रुमेन्ट थिएन, गीत गाउँथेनन् उनीहरूले, तर परमेश्वरसँग सङ्गति गर्नु चाहिँ आराधना गर्नु, उहाँसँग जिउनु, उहाँलाई हाम्रो जीवनमा पहिलो प्राथमिकता दिनु चाहिँ आराधना हो। बिहान उठेर तपाईँ पहिलो काम के गर्नुहुन्छ? That is आराधना। तपाईँ उठ्ने बित्तिकै किचनमा जानुहुन्छ, तपाईँ किचनको वर्सिपर हो, परमेश्वरको होइन। तपाईँ उठ्ने बित्तिकै भात सोच्नुहुन्छ, तपाईँ भातको आराधक हो, परमेश्वरको होइन। तपाईँ उठ्ने बित्तिकै काम सोच्नुहुन्छ, तपाईँ जबको आराधक हो, परमेश्वरको होइन। तपाईँले जीवनको पहिलो समय परमेश्वरलाई दिनुपर्ने हुन्छ। That is worship. तेरो आम्दानीको पहिलो अंश। अनि आम्दानी भनेको पैसा मात्र होइन, जीवनको सबभन्दा ठुलो कमाई भनेको चाहिँ परमेश्वरले दिनुभएको आयु र जीवनदान हो, जो तपाईँले प्रत्येक बिहान पाउनुहुन्छ। त्यसले प्रभुको आराधना गर्नुहोस्, प्रभुलाई टाइम दिनुहोस्। तपाईँ भन्नुहुन्छ बिहान साह्रो मिठो निन्द्रा लाग्छ, तपाईँ निन्द्राको आराधक हो, परमेश्वरको होइन। तपाईँले निन्द्रालाई प्रेम गर्नुहुन्छ, परमेश्वरलाई होइन। फेरि उठेर गीत चाहिँ दामी गाउँछ फेरि, that's not Aradhana, that's a singing. अनि बाइबलमा हेऱ्यो भनेदेखिलाई सिङ्गिङ चाहिँ वर्सिप होइन, सिङ्गिङ चाहिँ अ पार्ट अफ वर्सिप हो। परमेश्वरलाई आराधना व्यक्त गर्ने एउटा तरिका हो, एउटा भेसल मात्रै हो गीत। धेरैजना म यसमा पछि बोल्नेवाला छु, अझ सिकाउनेवाला छु। त्यसले गर्दा परमेश्वरलाई पहिलो प्राथमिकता दिनु। इनफ्याक्ट तपाईँले वचन पढ्नु, इनफ्याक्ट तपाईँले प्रार्थना गर्नु, इनफ्याक्ट तपाईँले अन्तर्विन्ती गर्नु परमेश्वरको लागि ठुलो आराधना हो, जो तपाईँले पहिलो प्राथमिकतामा राख्नुहुन्छ भनेदेखिलाई। निन्द्रालाई, किचनलाई, भोजनलाई, नोकरीलाई उठ्ने बित्तिकै तपाईँले त्यसलाई ध्यान दिनुहुन्छ भनेदेखिलाई नि, कोही हुन्छ नि चिया नखाई उठ्नै नसक्ने, तपाईँ चियाको आराधक हो, परमेश्वरको होइन। त्यो चियाबाट तपाईँ फास्टिङ बस्नुपर्ने हुन्छ। Get up and pray every morning. Get up and sing in the spirit. आत्मामा गीत गाउनुहोस्, तपाईँलाई इन्स्ट्रुमेन्ट केही पनि चाहिँदैन। अन्य भाषामा गीत गाउनुहोस्। Maintain the discipline. अब म सातौँ कुरा भन्दैछु, जहिले पनि कार्य गर्नुहोस्, काम गर्नुहोस्, एन्गेज गर्नुहोस् आफैलाई स्पिरिचुअल लाइफलाई ठिक गर्नको निम्ति। तपाईँको काम के हो त्यसलाई बेस्ट गर्नुहोस्। लिसन, तपाईँको काम किचनमा छ, Do it best. खाना पकाउने छ, राम्रो गर्नुहोस्। भाँडा मोल्ने छ, राम्रो गर्नुहोस्। बाहिर छ, राम्रो गर्नुहोस्। इमान्दार हुनुहोस्। त्यो काममा, त्यो हातको काममा परमेश्वरले आशिष दिनुहुनेछ। अफिसमा छ, नठग्नुहोस्। Do your best work. सेवकाईमा हुनुहुन्छ, नठग्नुहोस्, काम गर्नुहोस्। परमेश्वरले हातको कमाइलाई जहिले पनि आशिष दिनुहुन्छ। तर याद गर्नुहोस्, पहिलो प्राथमिकता परमेश्वरलाई। नम्बर लास्ट म तपाईँलाई भन्दैछु, जहिले पनि आफूलाई रेस्टमा राख्नुहोस्। चिन्तामा होइन, डरमा होइन, प्रभुको उपस्थितिमा हुनुहोस्। प्रभु म तपाईँको उपस्थितिमा आएँ। सबात, सबात। त्यस कारण गर्दा परमेश्वरले भन्नुभयो 6 दिन काम गर, सातौँ दिन चाहिँ के गर? विश्राम गर, रेस्ट गर। यो जान कि म तेरो परमेश्वर हुँ। 6 दिन म तँलाई जुटाउँछु अनि सातौँ दिन चाहिँ तैँले ममा भर पर। रेस्ट गर्नु भनेको चाहिँ परमेश्वरमा विश्वास राख्नु हो। अनि एभ्रिडे हाम्रो जीवनको सबात आउन जरुरी छ। प्रभुसँग रेस्ट गर्नु, प्रभुसँग समय बिताउनु, जति नै व्यस्त भए तापनि। अहिले संसार अमेरिका जस्तो व्यस्त देश, अस्ट्रेलिया जस्तो व्यस्त देश, मैले सुन्दै थिएँ इन्डियाको सबैभन्दा बिजिएस्ट ठाउँ चाहिँ कुन चाहिँ हो? मुम्बई हो। मुम्बईको रफ्तार कहिले रोकिँदैन भन्थ्यो। मुम्बईको रफ्तार, मुम्बई के रफ्तार कभी नहीं रुकेगा भन्थ्यो। अहिले मुम्बई लकडाउन छ त अन्त। रेस्ट। इनफ्याक्ट परमेश्वरले पृथ्वीलाई रेस्ट दिनुभएको छ। अहिले उहाँले बनाउनु भएको पृथ्वी साह्रो छुकछुक गर्यो, साह्रै हाँप र झाँप गर्यो, परमेश्वरले रेस्ट दिनुभयो। मार्था र मरियमको कथा हामीलाई थाहा छ। परमेश्वर येशू प्रभुले त्यो दिन मार्थालाई कहाँ खाना नबना भन्नुभएको हो त? तर मार्थालाई येशूले भन्नुभएको छैन नि। मार्थाले के भन्यो येशूलाई? प्रभु मेरो बहिनी चाहिँ तपाईँको खुट्टामा बसेर तपाईँको कुरा सुनिबस्छ, म चाहिँ यहाँ किचनमा खाना पकाउनु पर्ने। अनि प्रभुले भन्नुभयो मरियमले राम्रो कुरा छान्यो। त्यति बेला मार्थालाई रिस उठ्यो होला, म त्यत्रो किचनमा काम गर्दैछु, झन् प्रभुलाई खाना दिउँ भनेको त स्याबास पो भन्छ होला, जा मरियम तँ पनि सघा भन्छ होला भनेको त। प्रभुले त्यो दिन फेरि खाना नबनाउनु यसरी बुझ्नु भएन फेरि तिमीहरूले, किचनमा अलिकति काम बढ्यो कि म त प्रभुको चरणमा गएको भनेर फेरि भित्र प्रार्थना गर्नु थाहा हाल्नु भएन। यसलाई त्यसरी एक्सट्रिमले पनि लिनु भएन। तर प्रभुले यो भन्नुभएको, आज म तेरो घरमा आएको छु। प्रभु त he was a busy minister नि हो। अन्त कति मान्छेले उहाँलाई पर्खिन्थ्यो, कतिले उहाँलाई खोज्थ्यो, तर मार्था र मरियमको घरमा त प्रभु आफै जानुहुन्थ्यो बेथानीमा त। त्यो घरमा तिनवटा क्यारेक्टर छ, एउटा मार्था छ, फेरि आमा पाहुना पात मात्रै। हाम्रो मण्डलीमा त्यस्तो हुन्छ नि, ठुल्ठुलो सेवाका भयो कि म चाहिँ किचनमा आएँ भनेर अघि उसको हिसाब गर्न थालिहाल्छ। त्यो चाहिँ मार्थाको क्यारेक्टर हो, त्यो पनि चाहिन्छ। तर कुनै क्यारेक्टर चाहिँ मरियमको हुन्छ फेरि। अनि त्यहाँभित्र चाहिँ फेरि अर्को क्यारेक्टर छ लाजरस। लाजरस चाहिँ प्रभु आयो कि टाप लाउने हो नि त जहिले पनि, कहिले त्यो सिनमा लाजरसलाई देख्दैन। हाम्रो चर्चमा लाजरसहरू कम्ता छैन। प्रभुको उपस्थितिको कुरा गरे कि बाहिर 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 टाप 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 टापसिङ क्या पुरा छ टापसिङहरू चर्चमा हो, कुदिहाल्छ बाहिर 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 बाहिर। लाजरस चाहिँ, लाजरस भनेको चाहिँ नि मूलधारमा नजिउने मान्छे भनेको नि त। तर त्यो लाजरसको जीवनमा पनि प्रभुले काम गर्नु पर्यो एक दिन। मर्यो त अन्त लाजरस हो, पट्टीसँगै बाहिर आउनु पर्यो। तर त्यहाँभित्र एउटा मरियम छ जसले प्रभुसँग विश्राम गर्थ्यो। मरियमले प्रभुलाई माया गर्थेन होला र? प्रभुलाई मरियमले खाना दिन्थेन होला र? दिन्थ्यो नि। तर उसले पहिला के ठान्यो भन्दा नि, एकछिन चाहिँ प्रभुसँग बस्छु म। तपाईँलाई 7 बजे खाना बनाउनु छ भने होइन म त प्रभुसँग बस्छु भनेर 7 बजे प्रभुसँग बस्नु भएन नि त। त्यो चाहिँ खाना बनाउनु टाइम हो नि त। फेरि तपाईँ 5 बजे उठ्नुहोस् अनि प्रभुसँग बस्नुहोस्। तर मार्था जस्तो 5 बजे उठेर किचनमा नजानुहोस्, त्यो बेला खानु पर्दैन भन्दै प्रभुले चाहिँ खासमा त्यो भन्नुभएको, मार्था खाना त बनाउ न, म तिम्रो घरमा आएको छु, तिमीलाई याद छ प्रभुले खानुहुन्थ्यो नि, प्रभुले के मन पर्थ्यो? माछा मन पर्थ्यो। लास्टमा पनि प्रभुले केटा हो तिमीहरूकोमा माछा छ भने ल्याउ ल्याउ भन्नुभएको छ प्रभुले, भन्नुभएको छ त? छैन? यूहन्ना 21 अध्यायमा छैन केटाहरूकोमा त माछा फेरि त्यति बेला। लास्टमा प्रभुले फेरि मिराकल गर्नु कर लागेछ। यसो छेउमा हेरेको त के अरे, के छ? भुङ्ग्रोमा पोलिरहेको माछा, आमा बार्बिक्यू, फिस बार्बिक्यू खानु भएको छ प्रभुले त्यो दिन, हो मिराकल गरेर। रातभरि मेहनत गरेको केटाहरू छैन भन्छ माछा। अन्त जिन्दगीभरि हाप्रा झाप तछाड र मछाड गर्नेकोमा केही हुँदैन कि। मृत्युलाई जित्ने प्रभुसँग चाहिँ जहिले पनि बार्बिक्यू हुन्छ। सबैजना बार्बिक्यू भन त, बार्बिक्यू क्या मिठो हुन्छ हो। प्रभुसँग रेस्टमा जिउनेहरूलाई नि प्रभुले दामी बार्बिक्यू खुवाउनुहुन्छ। त्यही भएर त यीशु प्रभुले पहिला फर्स्टमा पत्रुसलाई भेट्दा पनि के भन्नुभयो? पत्रुस माछा पायो? रातभरि पत्रुसहरू जाल हानेर एक्सपर्ट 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 एक्सपर्टहरू कस्तो पानी हल्लिँदा थाहा हुन्छ उनीहरूलाई माछा चाहिँ यहाँनिर छ भनेर। झ्याप्पै हान्यो पानी, माछा छैन। लास्टमा एकचोटि फेरि गहिरोमा लैजाउ न। पत्रुसले के भन्छ बाटेले? प्रभु रातभरि त हानेको। किनकि पत्रुसलाई याद छ माछा दिउँसो पर्दैन, माछा कहिले पर्छ? राति पर्छ। प्रायः जालरीहरू राति जान्छन् नि खोलामा, राति पर्छ माछा चाहिँ सुनसानमा चाहिँ पर्दो रहेछ नि त हो। दिउँसो माछा पर्दैन, हल्ला गडाङ गडुङ त्यो जहाजहरू चलेर माछा कुन्दुलोमा गएर बस्छ। पत्रुसलाई याद छ, ए, रातभरि हानेको त रात टेक्निकल्ली त परेन, अब दिउँसो त्यही पनि यत्रो मान्छेहरू छ। अब यीशु प्रभु आउँदा त कति चाहिँ भिड थियो त्यहाँनिर हो, यत्तिकै मान्छे। प्रभु रातभरि त परेन, हामी जस्तो एक्सपर्टले त गरेनौँ। यीशु प्रभुले कहिले जाल हानेको देखेको छैन उनीहरूले। फेरि यीशु प्रभु जालारी होइन, यसो हेर्दा मजाको ह्यान्डसम केटा होइन, यहुदी केटा, स्मार्ट लुगा लगाएको, धनी थियो नि त यीशु प्रभु त, दामी दामी लुगा लाउनुहुन्थ्यो। 30 वर्ष मिस्त्री काम गरेको अन्त कम त पैसा भर्नु भएको थियो उहाँले। 30 इयर्स त मिस्त्री काम गरेको, उहाँको बडी कस्तो मजा आएको थियो होला, त्यत्रो रन्दा चलाउँदा ओभर, अहिलेको जस्तो कहाँ हामी जस्तो जिम उचाल्नु पर्थ्यो उहाँलाई। बाउसँग रन्दा तानेको तानेकै जिउ मजाको होइन, एप्सहरू मजा आएको थियो होला प्रभुको त्यति बेला। म I'm talking about physical Jesus, amen. कि प्रभु पुरा भुँडे हुनुहुन्थ्यो होला, लाद्रे हामी जस्तै। प्रभु त्यस्तो हुनुहुन्थेन, किनकि उहाँले आफ्नो बडीलाई पनि मेन्टेन गर्नुभएको थियो। बाइबलले भन्छ उहाँ सिकर्मी हुनुभयो, काठको काम गर्दा जिउ कस्तो दामी हुन्छ केटा हो, काम गऱ्यो भने पो जिउ राम्रो हुन्छ त हो। मजाको केटा, इज्जतिलो फेटा, उहाँको यहुदीको त्यो टर्बन बाँध्नु भएको, मजाको लामो लुगा, स्यान्डल पनि दामी थियो होला, किनकि होइन धनी घरानाको हुनुहुन्थ्यो उहाँहरू, बाउ मिस्त्री, प्रभु त बिजनेसम्यान हुनुहुन्थ्यो नि त। अच्छा, अनि के उहाँले चाहिँ काठको बनाउँदै घरमा थुपार्नुहुन्थ्यो होला र अन्त बेच्नुहुन्थ्यो नि उहाँको वर्कसप थियो, मिल थियो, उहाँको समिल थियो, दामी दामी काठको फर्निचर बनाउँदै बेच्दै। कतिले भन्छ नि इसाई भएपछि काम गर्नु हुँदैन, कसले भन्यो? गर्नुपर्छ काम, मेहनत गर्नुपर्छ, अनि पो पैसा कमाइ हुन्छ त। मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, तर प्रभुलाई पहिला टाइम दिनु पर्यो। आमेन। पहिलो स्थान चाहिँ प्रभुलाई दिनु पर्यो, अनि रेस्टमा पनि आउनु पर्यो फेरि। प्रभु त जालेर जस्तो देखिनुहुन्थेन। अनि भन्नु पत्रुस जाऊ त गहिरोमा लैजाऊ त, सबजनाले गहिरोमा लैजाऊ त भन्नु त। गहिरो चाहिँ बुझ्नुपर्छ हामीले, जीवनको डिप बुझ्नुपर्छ। अनि प्रभुले के भन्नुभयो? जाललाई कतापट्टि हान? दाहिनेपट्टि हान त, दाहिनेपट्टि हान त भन्दा प्रभुले के भन्दै हुनुहुन्थ्यो? एक दिन तिमीहरूको जीवनमा थुप्रो अभाव र खाँचोबाट भएर जान्छौ, अनि तिमीहरूले दाहिनेपट्टि जाल हान्नु भनेको चाहिँ बाइबलले भन्छ येशू प्रभु चाहिँ परमेश्वर पिताको कतापट्टि बस्नु भएको छ? दाहिनेपट्टि बस्नु भएको छ। हामीले पनि आज प्रत्येक दिन दाहिनेपट्टि बस्नुहुने येशू ख्रीष्टलाई प्रार्थना गऱ्यौँ भने नि हाम्रो जीवनमा सबै कुरा प्रशस्त हुन्छ। आफ्नो बलले हुँदैन, आफ्नो बुद्धिले हुँदैन। दाहिनेपट्टि हाना त मात्रै भन्नुभएको थियो कि आमामामामा, बाइबलले के भन्छ? जाल फाट्ने गरी माछा आयो। मलाई चाहिँ त्यो दिन चाहिँ माया लागेको, सबैभन्दा बेसी माया लागेको छ कसको?
माछाको। बिचरालाई कति चाहिँ साह्रो पर्यो होला। सृष्टिकर्ताले यता आइज मछली भन्दै गर्दा चाहिँ तै छाड र मै छाड, कहिले जिन्दगीमा नठोकेको माछाहरू पनि चेप्टिँदै एउटै जालमा आउनु परेको। अन्त मजा कति बेला लाग्छ थाहा छ? जब यीशु प्रभुले हाम्रो जीवनमा मिराकल्सलाई आज्ञा गर्नुहुन्छ नि, दिउँसो नपाइने माछाहरू पनि प्रशस्तै पाउन थाल्छौँ हामीले। नपाइने कुराहरू हुँदैन अब त भनेको कुराहरू पनि नि येशू प्रभुले आज्ञा गर्नुभयो र उहाँले भनेको मान्यौँ भनेदेखिलाई चाहिँ नि उहाँले कहिले नदेखिने कुराहरू पनि उहाँले हाम्रो जीवनमा ल्याउन थाल्नुहुन्छ। That is why हामी सतर्क भएर जिउनु, हामी प्रार्थनामा जिउनु, हामी रेस्टमा जिउनु, प्रभुसँग भर परेर जिउनु जीवनमा अति जरुरी छ। परमेश्वरले सबैलाई आशिष दिउन्।